नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सडकमा विभिन्न नामका आन्दोलन, प्रदर्शन र सरकारमाथिका प्रश्नहरू असरल्लो बनिरहेका छन्। तर सरकारबाट नागरिकले अपेक्षा राख्दै आन्दोलन नै गर्नुपर्ने स्थितिको निर्माण किन हुन्छ? व्यवस्था नै फाल्ने आन्दोलन, प्रदर्शन किन भड्काउमा परिणत भइरहेको छ? यस्ता तमाम प्रश्नको जवाब सरकारले दिन सकेको देखिन्न। संसदीय अङ्कगणितले 2/3 भए पनि नैतिक रूपले सरकार कमजोर कसीमा छ। सुशासन र भ्रष्टाचार अन्त्य, अर्थतन्त्रको विकास र नागरिक सर्वोच्चता कायम गर्न नसक्दा यस्ता समस्या सृजना भएका हुन्। यी समस्या आजको आजै सृजित भएका भने होइनन्। राज्य आम जनताको हुन्छ, हुनुपर्छ। राज्य सबैप्रति समान दृष्टिले व्यवहार गर्ने मानक स्थापित गर्न उद्यत हुनुपर्छ। तर यस्तो भएको देखिएको छैन। राजसभा सभापति रवि लामिछानेलाई पक्राउ गर्दा देखाइएको हतारो होस् वा राजावादी प्रदर्शनपछि डिपफेकको झुटो सहारा लिएर स्थिति बदल्ने प्रयास नै सरकारले विश्वास गुमाउँदै जानु दुखद विषय हो। निष्पक्षता र पारदर्शिता अपनाउन नसक्दा 2/3 सरकारसँग 1/3 पनि नैतिक बल देखिन्न। आफ्ना च्याप्न जस्तोसुकै कदम चाल्ने र प्रतिपक्ष थुन्न हदैसम्म गिर्ने कामले प्रणालीमाथि नै प्रश्न उठेका छन्। सरकारमाथि शङ्का गर्न थालिएको छ। विद्यालयको कक्षा कोठामा हुनुपर्ने शिक्षकहरू सडकमा छन्। कुलमान घिसिङलाई पुनर्बहाली गर भन्नेहरू पनि सडकमै छन्। राजा हिन्दू राष्ट्र चाहियो भन्नेहरू पनि सडकमै। संहिता खारेज गरौँ, गणतन्त्र चाहिन्छ भन्नेहरू पनि सडकमै छन्। सत्तामै रहेको दल पनि सडकमै जान्छु भन्दै भव्य तयारी गरिरहेको छ। किन सबै सडकमा? सत्तामा रहेकाले पनि सडक रोज्ने विषय कति जायज? कर्म र सेवाबाट प्रमाणित गरे हुन्न? सडकमा रहेका असन्तुष्टिलाई कर्मबाट फिर्ता लिए हुन्न? विवेक र क्षमता नै नहुँदा यस्तो भएको त होइन? नागरिकले प्रश्न पक्कै गरिरहेका छन्। विश्व ब्याङ्कको ऋण नै 6 खर्ब पुगेको छ। नेपालको कुल ग्राहस्थ उत्पादनको 41% बढी ऋण हुनुले जोखिमका रेखाहरू काठमाडौँको प्रदूषण जस्तै बन्न पुगेको किन नभन्ने? प्रधानमन्त्रीज्यू, 2/3 संख्यालाई नैतिक बलमा परिणत गर्नुहोस्। उत्पादन, रोजगारी, सृजना, असन्तुष्टिको समाधान र जवाबदेही राज्य निर्माणमा समय खर्चिनुहोस्। सम्भावनालाई अवसरमा बदल्दै मुलुकलाई समृद्धितर्फ लैजाने इमान्दार प्रयास गर्नुहोस्। अब पनि गर्न सकिएन भने समय क्रमले नै तपाईँको पुस्तालाई सराप्नेछ, धिक्कार्नेछ। यस्तो हुन दिँदै नदिनुहोस्।
अब न्यूज 8 का हेडलाइन्स। गणतन्त्र स्थापनाको विषयमा माधव नेपालको बेग्लै दाबी। पूर्व राजा ज्ञानेन्द्रले पनि गणतन्त्र ल्याउन सहमति दिएको जिकिर। सक्रिय राजतन्त्रका ज्ञानेन्द्र भन्दा
जम्मै कुराहरू गर्ने हामी तीनजना नेता हो थाहा होस्। एउटा गिरिजा प्रसाद कोइराला, दोस्रो।
रविको पक्राउपछि रासपाका नेताहरू संयमता गुमाउने खतरातर्फ उन्मुख। रवि बिनाको रासपा खल्लो बन्ने चितवनको सन्देश। फैसलामाथिका प्रश्नसँगै नेताहरू नै अलमलमा।
काङ्ग्रेस र एमाले चाहिँ यसरी लोकतन्त्रमा कोही पनि नहुने एउटा दुर्लभ प्रहसन यिनीहरूले देखाइरहेका छन्।
शिक्षा विधेयक जारीको माग राख्दै शिक्षकहरू सडक सङ्घर्ष चर्काउने ध्यानमै केन्द्रित। सरकारले बोलाएको वार्ता अझै अनिश्चित। आन्दोलन नछोड्न प्रचण्डको अपील।
हामीलाई चित्त बुझाउनु पर्यो, हाम्रा यस अगाडिका मागहरू सम्बोधन हुने गरी हामी यसो गर्छौँ भनेर सरकारले हामीलाई चित्त बुझाउनु पर्यो।
काठमाडौँमा वायु प्रदूषणको स्तर उच्च खतराको बिन्दुमा। सावधानी अपनाउन विज्ञको सुझाव। प्रदूषणले हृदयघातदेखि छातीमा समस्याका बिरामी बढे।
अनावश्यक नगर्ने, सरकारले भनेको जस्तै पहिलो कुरा।
राष्ट्र बैंकको गभर्नर पद राजनीतिक केन्द्रमा पर्दा सिफारिस समिति चलखेलमै सक्रिय। राष्ट्र बैंकदेखि निजी बैंकर पद हत्याउने दाउमा शेखरले गरे सरकारको आलोचना। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि थुनामा जाने आदेश भएकै दिनदेखि प्रहरी नियन्त्रणमा छन्। रविलाई प्रहरीले उनको निवासबाटै रातारात पक्राउ गरेपछि विभिन्न प्रश्न उठिरहेका छन्। अदालतको आदेशमा समेत प्रश्न उठाइएको छ। यस्तोमा के रवि बिनाको रासपा सक्रिय अनि प्रभावकारी बन्न सक्ला त? पार्टी जीवनमै कमजोर बिन्दुमा पुगेको टिप्पणी हुन थालेको छ। एक रिपोर्ट। रासपा सभापति रवि लामिछाने सहकारी ठगी आरोपमा मुद्दा पूर्वपक्षका लागि थुनामा छन्। तर थुनामा पठाउने आदेश पहिले नै रासपाले जनयात्रा गर्ने कार्यक्रम तय गरिसकेको थियो। चितवनबाट जनयात्रा अभियान भव्य रूपमा अघि बढाउने योजना थियो रासपाको। तर घटनाले अर्कै मोड लियो। रवि लामिछानेले चितवनबाट कार्यक्रम थाल्ने उनी पक्राउ परे। अर्थात् रासोपाको मियोको रूपमा रहेका रविले जनयात्रा अभियानलाई अघि बढाउन सकेनन्। अन्य नेताहरूलाई उनले अभियान सञ्चालनको जिम्मेवारी सुम्पिए, तर रवि बिनाको जनयात्रा अभियान उद्घाटन कार्यक्रम निकै फितलो बन्न पुग्यो। रासोपाका नेताहरूले पार्टी राजनीतिलाई भन्दा बढी आक्रोश पोख्ने र लाञ्छना लगाउने काममा मात्रै समय खर्चिए। यहाँ न त मुलुकका लागि पार्टीको योजना सुनाइयो, न त जनताको जीवन सहजताका कुनै नारा सुनिए।
आज सत्तामा टिक्नको लागि मात्रै काङ्ग्रेस र एमाले चाहिँ यसरी लोकतन्त्रमा कोही पनि नहुने एउटा दुर्लभ प्रहसन यिनीहरूले देखाइरहेका छन्। र मलाई लाग्छ 84मा यिनीहरू हामीसँग डराएर काङ्ग्रेस र एमाले 83 र 82 सिट गरेर बाँडफाँड, सिट बाँडफाँड गरेर लड्न पनि बेर चाहिँ नमान्न सक्छन्।
उहाँहरूले हामीलाई गाड्न खोज्नु भएको छ, लहट्नु भएको छ, काल कोठरीमा राख्न खोज्नु भएको छ। तर उहाँहरूले के बिर्सिनु भएको छ भन्दा फलाम पनि त तताएपछि पिटेपट्टि नै के बन्छ त भन्दा तलवार बन्छ भन्ने कुरा उहाँहरूले बिर्सिराख्नु भएको छ। उहाँहरूले त्यो काल कोठरीमा हामीलाई थुन्न खोज्दाखेरि कल्प वृक्षको बिउ बनेर हामी फैलाउँछौँ भन्ने कुरा उहाँहरूले बिर्सिराख्नु भएको छ र हामी फैलाउँछौँ पनि।
रासोपाका नेताहरूले जनयात्रा घोषणापछि काठमाडौँमा जात्रा चलेको भन्दै आक्रोश पोखे, तर उनीहरूले सहकारी ठगीमा पीडितलाई न्यायको नेतृत्व गर्ने विषयमा भने कतै बोल्न सकेनन्। चितवनबाट सुरु भएको जनयात्रालाई नेताहरूले राजनीतिक रूपमा धक्का दिने गरी अघि बढ्नुपर्नेमा न्यून सहभागिताले पनि सङ्कटमा परेको देखिन्छ। रासोपाको मूल नेतृत्व रवि लामिछानेमाथि नै गम्भीर आरोपमा थुनामा पठाउने आदेशपछि समर्थक शुभचिन्तकहरू तनावमा परेका छन्। रवि बिनाको रासोपा। रवि लामिछाने रूपन्देही कारागार चलान हुने भएका छन्। सोमबार सरकारी कार्यालय खुलेपछि उनलाई कारागार चलान गरिने बताइएको छ। यसरी हेर्दा रवि पार्टी सभापतिमा फर्किएको 6 दिनमै ठूलो सङ्कटमा फँसेका छन्। सभापतिको जिम्मेवारीसँगै म्यासिभ रिफर्म गर्ने उद्घोष गरेका रविले अब के गर्लान्? रासोपाले वैशाखमा गर्ने भनेको महाधिवेशन रविको अनुपस्थितिमा गर्न सक्ला? प्रश्नहरू देखिन्छन्। जनयात्रामा होमिने भनेको रासोपालाई अदालतको झड्काले कस्तो रणनीति तय गर्ने मोडमा पुर्याउला? कार्यवाहक नै कार्यवाहकको कोचाकोचबाट रासोपाले आफूलाई कसरी अब्बल राजनीतिक दलको रूपमा अघि सार्ला? रासोपा समर्थक नेता कार्यकर्ता र आम जनतामा चासो देखिन्छ। यसअघि पनि रवि प्रहरी हिरासतमा गएदेखि रासोपाले आफ्नो उपस्थिति बलियो ढंगले देखाउन सकेको थिएन। रवि जिम्मेवारीमा फर्किएपछि केही हौसिएका रासोपाका नेता कार्यकर्ता फेरि तनावमा देखिन्छन्। यसको पुष्टि चितवनको जनसभाले नै गरेको देखिन्छ। चितवनको गेस्ट हाउस चोरमा भएको कार्यक्रममा मुस्किलले 1500को उपस्थिति हुनुले नै रवि बिना रासोपा खास अघि बढ्न सक्दैन भन्ने संकेत गरिरहेको देखिन्छ। तामझाम र विशेष खुलासा गर्ने भनिएको चितवनको जनयात्रामा जनसहभागिता नै न्यून हुनुले प्रश्न पक्कै उठेका छन्। रासोपामा रवि बाहेकका नेताहरूले आफूलाई स्थापित गराउन सक्ने स्थिति निर्माण नहुनु र रविको एकल प्रयासबाट रासोपा चल्ने नचल्ने स्थिति सिर्जना हुनुले पनि अबको रासोपा कस्तो र कत्रो हुन्छ भन्ने कोणबाट बहस थालिएको छ। आदेश र शङ्का। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा उच्च अदालत तुलसीपुर बुटवल इजलासले रविलाई थुनामा पठाउने आदेश गर्यो। शुक्रबार झण्डै 8 बज्नै लाग्दा आएको आदेशपछि प्रहरीले 9 पनि नबज्दै पक्राउको सबै तयारी सकाइसकेको थियो। रविको निवासमा प्रहरी तैनात भइसकेका थिए। यसरी प्रहरीले देखाएको सक्रियतामाथि अहिले विभिन्न कोणबाट प्रश्न उठेको छ। छिटो सक्रियता देखाउँदा होस् वा समयमै नपुग्दा होस् प्रहरीले आरोप खेप्ने गर्छ नै, तर रवि सहकारी ठगी आरोपमा थुनामा जाने गरी भएको आदेश पनि विवादमा परेको छ। रविलाई थुनामा पठाउने आदेश गरेका न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीको फैसलामा प्रश्न उठेका छन्। यस पहिले क्रिकेटर सन्दीप लामिछानेलाई धरोटीमा छोड्ने आदेश गरेका न्यायाधीश रमेश ढकालले रवि लामिछानेलाई भने थुनामा पठाउने आदेश गरे। आदेश न्यायाधीशको नियमित कर्म नै हो, तर फैसलाको खण्ड नै कपी पेस्ट भएको भेटिँदा भने प्रश्न उठेको छ। फरक प्रकृतिको मुद्दामा गरेको फैसलामा रविको मुद्दाको आदेशको पेज नम्बर 4, 5, 6, 7 र 8 मा भएका विषय सन्दीप लामिछानेको मुद्दामा भएको आदेशको पेज नम्बर 5 देखि 15 सम्मका विषयसँग हुबहु मिल्छन्। यही विषयले पनि प्रश्न थप उठाएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले शिक्षकहरूलाई आन्दोलन नछोड्न अपिल गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रचण्डले विभिन्न माग राख्दै आन्दोलित शिक्षकहरूलाई आफ्ना माग पूरा नभएसम्म आन्दोलन नरोक्न अपिल गरेका छन्। प्रचण्डले संसदको विशेष अधिवेशन नै बोलाएर भए पनि शिक्षकको माग पूरा गर्नुपर्नेमा जोड दिएका छन्।
म शिक्षक साथीहरूलाई बधाई भन्न चाहन्छु। तपाईहरूले हामी छोड्दैनौँ भन्नुभएको छ। म तपाईहरूलाई भन्न चाहन्छु, जबसम्म तपाईहरूको माग पुरा हुँदैन तपाईहरूले नछोड्नुहोस्। कहिले सिटी बजाउनुहोस्, कहिले के गर्नुपर्छ गर्नुहोस्, हामी तपाईँको साथमा छौँ।
प्रचण्डले सरकारले हठात संसद अधिवेशन अन्त्य गरेको आरोप समेत लगाएका छन्। प्रतिपक्षी दलहरूले विशेष अधिवेशनको माग राखेर भए पनि शिक्षकको माग पूरा गर्न लाग्ने प्रचण्डले जिकिर गरेका छन्।
गत चैत 20 गतेदेखि काठमाडौँमा शिक्षा ऐन जारी गर्न माग राख्दै देशभरका शिक्षकहरू आन्दोलनमा उत्रिएका छन्। सडकमा शान्तिपूर्ण आन्दोलन गरिरहेका शिक्षकहरूले यो आन्दोलन अन्तिम र निर्णायक आन्दोलन रहेको भन्दै शिक्षा ऐन जारी नभएसम्म विद्यालय नफर्किने घोषणा गरेका छन्। 1.5 वर्षअघि पनि रचनात्मक र शान्तिपूर्ण आन्दोलन भएकोमा शिक्षक आन्दोलनको प्रशंसा भएको थियो। यसपालि पनि शिक्षकहरू नाचगान गर्दै सभ्य, अनुशासित र रचनात्मक शैलीमा प्रदर्शन गरिरहेका छन्। आन्दोलनको क्रममा देखिएका दृश्य, शिक्षकहरूको माग लगायतका विषयमा तयार पारिएको एक रिपोर्ट।
गत चैत 20 गतेदेखि शिक्षकहरू सँगै राजधानी काठमाडौँमा शिक्षा ऐन जारी गर्न माग राख्दै आन्दोलनमा छन्। कक्षा 1 देखि 9 सम्मका विद्यार्थीहरूको वार्षिक परीक्षा र 10 का विद्यार्थीहरूको माध्यमिक शिक्षा परीक्षा SEE सम्पन्न भएपछि शिक्षकहरू आफ्नो अधिकार माग्दै सडकमा आएका हुन्। 53 वर्ष अगाडि बनेको 28 सालको पञ्चायतकालीन शिक्षा ऐनको ठाउँमा नयाँ शिक्षा ऐन तत्काल ल्याउनु पर्ने उनीहरूको मुख्य माग छ। नयाँ ऐन जारी गर्दा विगतमा सरकारसँग भएको सहमति सम्बोधन हुनुपर्ने शिक्षकहरूको माग छ। 2080 असोज 5 गते सरकारसँग सहमति भएपछि तत्कालीन समयमा शिक्षकहरू आन्दोलन फिर्ता गरेर विद्यालय फर्किएका थिए। विद्यालय शिक्षा विधेयक संसदीय समितिमा छ। अहिले संसदको हिउँदे अधिवेशन पनि नभएको अवस्थामा ऐन जारी हुने अवस्था छैन। तर उनीहरू अध्यादेशबाटै भए पनि ऐन ल्याउन सरकारलाई दबाब दिइरहेका छन्। शान्तिपूर्ण प्रदर्शनबाटै सरकारलाई दबाब दिने रणनीतिमा रहेका उनीहरू वार्तामा समेत नजाने बताइरहेका छन्। काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका उनीहरूले सडकमा आफ्नो दुःखलाई गीत मार्फत पोखिरहेका छन्। आन्दोलनरत शिक्षकहरूको संख्या ठूलो भएकाले जुलुसमा प्रदेश अनुसार छुट्टै ब्यानर छन्। शिक्षा ऐन जारी गर्नुपर्ने मागको नारासहित आफ्नो प्रदेशभित्र चलन चल्तीमा रहेको गीतको भाकालाई नै टिपेर शिक्षकहरूको दुःख गीत मार्फत पोखिरहेको देखिन्छ। शिक्षकहरूको माग शिक्षा ऐन जारी गर्नु हो। शिक्षा ऐन जारी गर्दा विद्यालय तहको शिक्षा स्थानीय तह अन्तर्गत मात्रै नभएर सङ्घीय सरकारको साझा अधिकार क्षेत्रभित्र राख्नुपर्ने उनीहरूको पहिलो माग हो। स्थानीय तहमा मात्रै राख्दा विभिन्न बहानामा शिक्षकलाई दुःख दिने कार्य हुने भन्दै त्यसलाई रोक्नुपर्ने उनीहरूको तर्क छ।
सरकारले चाहने भने अधिवेशन बोलाउन गाह्रो छैन, विशेष अधिवेशन बोलाउन पनि सक्छ, बर्खे अधिवेशनलाई अलि अगाडि बोलाउन पनि सक्छ। नहुँदाखेरि अध्यादेश मार्फत ल्याउने पनि एउटा बाटो छ, अथवा हामीलाई चित्त बुझाउन पर्यो, हाम्रा यस अगाडिका मागहरू सम्बोधन हुने गरी हामी यसो गर्छौँ भनेर सरकारले हामीलाई चित्त बुझाउन पर्यो। नभएसम्म आन्दोलन रोकिँदैन।
विधेयक आइसकेको 5-6 वर्ष भइसक्यो। बिचमा शिक्षा मन्त्रालयमा विभिन्न शिक्षा मन्त्रीज्यूहरू पनि आइसक्नुभयो र शिक्षा मन्त्रालयको नाम पनि पटक पटक फेरिसक्यो र सरकारले चाह्यो भने 5-7 वटा विधेयकहरू सरकारले पास गर्न सक्ने र यो शिक्षा क्षेत्रको शिक्षा विधेयक चाहिँ पास गर्न नसक्ने कारण के हो? हाम्रो सरकारलाई त्यो प्रश्न छ।
कतिपय स्थानीय तहहरूमा चाहिँ 4-4 महिना 5-5 महिना स्यालेरीको व्यवस्थापन भएको छैन। ती कुराहरू पनि सरकारले म्यानेज गरिदिनु पर्यो। बढुवाका कुरा भए, भत्ताका कुरा भए, नियुक्तिसम्मकै पनि कति झन्झटिलो छ। सरुवामा त्यस्तै आफ्नो जो आउँछ शिक्षामा उसैले आफ्नो खालको नियम बनाइदिएर जान्छ। जागिर खानभन्दा सरुवा भएर जान समस्या भइरहेको अवस्था छ। अनि आफ्नोपन हाबी भएको छ कति ठाउँमा। हामी चाहिँ कहाँ गएर आवाज उठाउने, कसलाई भन्ने?
शिक्षकहरूको आन्दोलन स्थायी गर्ने प्रक्रियासँग पनि सम्बन्धित छ। सरकारले शिक्षक महासंघसँग गरेको सहमतिमा साबिक उच्च माध्यमिक विद्यालयमा स्वीकृत दरबन्दी र अनुदान कोटामा कार्यरत शिक्षक, राहत शिक्षक, विशेष शिक्षक, छुट अस्थायी करार, प्राविधिक धार, शिक्षण सिकाइ अनुदान कार्यरत शिक्षकहरूको सीमित प्रतिस्पर्धाका सम्बन्धी व्यवस्थालाई एकपटकका लागि आन्तरिकतर्फ 75% कायम गर्ने उल्लेख थियो। तर अहिलेसम्म पनि त्यो कार्यान्वयन नभएको उनीहरूको गुनासो छ।
राज्यले चाहिँ नि राहतका शिक्षकहरूलाई यो कतिपय अहिले झन् यो स्थानीय तहलाई चाहिँ अधिकार दिइसकेपछि स्थानीय तहले 6-6 महिनामा तिमीहरूलाई चाहिँ हामीले नथप्न पनि सक्छौँ भनेर धम्काउने, घुर्काउने यस्तो अवस्था चाहिँ आउँदै गर्दाखेरि 62 सालदेखि अहिले हामी काम गर्दै जाँदाखेरि 82 सालमा त हामी यो के अरे अवकाश चाहिँ हुने बेलामा पेन्सन पाउने, 20 वर्ष भएर पेन्सन पाउने बेला भइसक्यो। यो अवधिसम्म राज्यले हामीलाई ठिक ढङ्गले व्यवस्थापन गर्नु त कहाँ छ कहाँ छ, अझ चाहिँ पालिकालाई अधिकार दिने भन्ने नाममा हामीलाई चाहिँ उत्पीडनमा चाहिँ पार्ने काम भइरहेको छ।
कहीँ नभएको जात्रा हाँडी गाउँमा हामीले कानुन देऊ सरकार भनेर सडकमा आउनु परेको छ। यो विडम्बना भन्दा ठुलो विडम्बना विश्वमा अरू के हुनु सक्छ? त्यसैले मेरो धारणा के हो भने सरकार हामीले केही मागेका छैनौँ। नेपाली शिक्षालाई कसरी अगाडि बढाउने, कसरी विश्वमा गुणस्तरीय बनाउने, कसरी आउने पिँढीहरूलाई चाहिँ अगाडि बढाउने र नेपाली शिक्षकहरूलाई एकद्वार भएर नेपालका शिक्षक हुन् भनेर चिनाउने भन्ने हाम्रो माग हो।
विद्यालयको पठन पाठनलाई कुनै प्रभाव नपार्ने गरी प्रदर्शनमा उत्रिएको बताएको शिक्षक महासंघले सोमबारदेखि भने शैक्षिक हडतालको घोषणा गरेको छ। शिक्षकहरूको आन्दोलन जारी नै रहने हो भने वैशाखदेखिको विद्यार्थी भर्ना अभियान प्रभावित हुने निश्चित छ। यो सँगै एसईई को नतिजा प्रकाशन गर्ने पूर्व निर्धारित कार्यक्रम समेत प्रभावित हुने देखिन्छ। शिक्षक ऐन कि त अध्यादेश मार्फत भए पनि चाँडो मात्रामा ल्याउनु पर्ने जरुरत देखिन्छ, होइन भने पछाडि शिक्षकहरूको माग सम्बोधन गर्ने किसिमले शिक्षकहरूसँग वार्ता गरेर यो आन्दोलनलाई समयमा नै फिर्ता गराउनको लागि भूमिका खेल्नुपर्ने जस्तो देखिन्छ। सरकारले यदि यो आन्दोलन समयमै फिर्ता गराउन नसक्ने हो भने केही दिन अगाडि मात्रै सकिएको एसईई परीक्षाको रिजल्ट समयमा निस्किनका लागि पनि गाह्रो पर्ने जस्तो अवस्था देखिएको छ भने भर्खरै नयाँ शैक्षिक सत्र सुरु भएको छ, त्यसलाई पनि असर गर्ने देखिन्छ। न्यूज 24 टेलिभिजनको लागि क्यामेरामा कान्छा डङ्गलको साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरिएका कुलमान घिसिङको समर्थनमा फेरि प्रदर्शन चर्किन थालेको छ। सरकारले बर्खास्त गरेको झण्डै 2 सातापछि पत्रकार सम्मेलन गरी सरकारको आलोचना गरेपछि कुलमानको पक्षमा पुनः प्रदर्शन सुरु भएको हो। आइतबारको प्रदर्शनमा कुलमानलाई उज्यालोको नायक मात्र होइन, राष्ट्रपति बनाउन समेत माग गरिएको छ। एक रिपोर्ट।
गत चैत्र 11 गते बसेको मन्त्रिपरिषद बैठकले कुलमान घिसिङलाई बर्खास्त गरी हितेन्द्रमान शाक्यलाई नियुक्त गरेपछि सडकमा सरकार विरुद्ध स्वतःस्फूर्त प्रदर्शन भए। सरकारको निर्णय विरुद्ध कुलमानले सर्वोच्चमा रिट हालेका थिए। यद्यपि उनलाई पुनर्बहालीका लागि सर्वोच्चले भने अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कुलमानको कार्यकाल असार 24 गतेसम्म रहेको थियो, तर कार्यकाल सकिनुभन्दा 4 महिना अघि नै पदबाट बर्खास्त गरिएपछि कुलमानलाई राजनैतिक फाइदा मिलेको छ। उज्यालोका नायक भन्दै नागरिकले गरेको प्रदर्शनले कुलमान झनै उत्साहित देखिन्छन्। दैनिक 18 घण्टाको लोडसेडिङ हटाउने भूमिका खेलेका कुलमानले प्राधिकरणलाई समेत नाफामा पुर्याएका थिए। त्यसैले उनी प्राधिकरणको कार्यकारी निर्देशकबाट मात्रै विदा भएको भन्दै जिम्मेवार नागरिकको रूपमा आफ्नो काम, कर्तव्य र अभिभारा अभिव्यक्ति दिएका छन्।
म विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट मात्र बिदा भएको हुँ। एक जिम्मेवार नागरिकको रूपमा मेरो काम, कर्तव्य र अभिभारा कहिल्यै कम हुने छैन।
शुक्रबार पत्रकार सम्मेलन गरी कुलमानले दिएको अभिव्यक्तिले उनी राजनीतिमा आउने दाउमा रहेको प्रश्न देखिन्छ। उनको त्यही अभिव्यक्तिका कारण आइतबार काठमाडौँमा समर्थकहरूले प्रदर्शन गरेका छन्। बिचौलियाको आडमा कुलमानलाई बर्खास्त गरिएको भन्दै विपक्षी दलहरूले मात्रै होइन, नागरिकले पनि पुनः अँध्यारोमा बस्नुपर्ने अवस्था आउने हो कि भन्नेमा चिन्ता छन्। कुलमानका समर्थकहरूले आइतबार काठमाडौँको माइतीघर मण्डलामा जम्मा भएर कुलमानका तस्बिर अंकित प्लेकार्ड प्रदर्शन गरे। कुलमान उज्यालो नेपालका नायक लेखिएको तस्बिर अंकित टी सर्ट समेत लगाएका ठूलो संख्याका प्रदर्शनकारीहरूले पुनर्बहालीको माग मात्रै गरेका छैनन्, उनलाई राजनीतिमा आउन दबाव सृजना गरेका छन्। उनीहरूले कुलमानलाई कार्यकारी राष्ट्रपति बनाउनु पर्ने माग सहितको ब्यानर समेत प्रदर्शन गरेका छन्। कुलमान राजनीतिमा आउने संकेत। प्राधिकरणको नेतृत्वमा रहेर नागरिकलाई उज्यालो दिएर आफूले के गल्ती गरेको भन्ने प्रश्न कुलमानले बारम्बार उठाउँदै आएका छन्। अझ लामो समयको लोडसेडिङका बेला नागरिकलाई अँध्यारोमा राखेर डेडिकेटेड तथा ट्रङ्क लाइन विद्युत महसुल नबुझाएका उद्योगीहरूबाट बक्यौता उठाउन निकै जोड गरे, तर बक्यौता उठाउन सरकार नै बाधक बनिदियो। विद्युत बक्यौता उठाउन जोड गरेकै कारण आफूलाई हटाइएको घिसिङले बताइरहेका छन्, जसका कारण उनी आम नागरिकको हाई हाई बनिरहेका छन्। प्राधिकरणको नेतृत्वमा रहेर चामत्कारिक रूपमा लोडसेडिङ मुक्त गराएको कुलमान केही समयका लागि कार्यकारी निर्देशकमा पुनर्बहाली हुनुभन्दा नहुनु नै उनका लागि फाइदा देखिन्छ। कुलमानलाई मात्रै होइन, अघिल्लो निर्वाचनमा समेत कुलमानको प्रचार गरेको माओवादीलाई पनि आगामी निर्वाचनमा उनलाई उभ्याउन पाउँदा राजनैतिक फाइदा हुने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी, जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट अब सबै connected।
Joy, beautiful by nature.
Everest momo masala, टेस्टमा best Everest.
Maruti cement, खिया प्रतिरोधी क्षमता भएको।
झन्डुबाम राख्नुहोस् सधैँ आफ्नो साथ।
भिजालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
Abarjana trading private limited.
क्वालिटीसँगै समयमै डेलिभरीको मामलामा पनि नो कम्प्रोमाइज। शिवम सिमेन्ट।
घर खोज्ने काम मुवालाई अरार हुन्छ? घर खोज्ने काम त मेरो हो नि। जाउँ, रुमाल जस्तो चट्ट मिलेको जग्गामा बनेको घर छ मेरो हात। नमस्ते साउजी। ओहो, इन्जिनियर साहब पनि घर देखाउनु ल्याएको। मैले त पहिल्यै भने हो नि मार्बलको पाइप राख्नुहोस् भनेर।
चिन्ता लिनु पर्दैन, यो घरमा वाटर सप्लाई, ड्रेनेज, बिजुली, अन्डरग्राउन्ड ड्रेनेज लगायत सबैमा मार्बलकै पाइप प्रयोग भएको छ।
हस् त, नमस्कार।
ए ए साउजी, घर चित्त बुझेन भने अर्को पनि घर छ मेरो हात।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ।
गुणस्तरीय प्लम्बिङका लागि अपनाउनुहोस् मार्बलका पाइपिङ सिस्टम।
सुरक्षा घरको
साथ जीवनभरको।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
चारैतिर नजर लगाउन
अन्नपूर्ण केबल कार।
घर त एकदम राम्रो बनाउन लाग्नु भएको रहेछ। पाइप र अन्य फिटिङ्स राख्दा एकदम विचार पुर्याउनु नि।
थाहा छ थाहा छ। सल्लाह तपाईँको मान्नुपर्ने, हल्लाको पछि लाग्यो, अहिले आएर नराम्रो दुःख पाइयो, पाइपबाट पानी चुहियो नि।
नेपाटपको विकल्प छैन, आजको जमानाको भरपर्दो पाइप नेपाटप, सब ठिकठाक।
क्वालिटीसँगै समयमै डेलिभरीको मामलामा पनि नो कम्प्रोमाइज। शिवम सिमेन्ट।
हामी निरन्तर न्युजमा छौँ। काठमाडौँमा वायु प्रदूषणको असरले मानव जीवन नै अस्तव्यस्त बनेको छ। अस्पतालमा बिरामीको चाप उच्च भइरहेको छ। अस्पताल नपुगे पनि प्राय काठमाडौँवासी सबैले श्वास प्रश्वासमा गाह्रो भयो, आँखा पोलेर सहनै गाह्रो भयो अनि भनी पीडा अभिव्यक्त गरिरहेका छन्। घरबाट बाहिर निस्कन नसक्ने अवस्थाका बीच स्वास्थ्यको ख्याल कसरी गर्ने त, यो प्रमुख विषय बनिरहेको छ। अहिले काठमाडौँमा कस्ता कस्ता स्वास्थ्य समस्या बढेका छन्, रोकथाम कसरी गर्ने त, एक रिपोर्ट। वायु प्रदूषणका कारण विश्वमा हरेक वर्ष 70 लाखभन्दा बढी मानिसको मृत्यु हुने गरेको छ। संयुक्त राष्ट्रसङ्घको वातावरण सम्बन्धी निकाय UNEP को अध्ययनले विश्वव्यापी समस्या निम्त्याएको वायु प्रदूषणले एक वर्षमै 70 लाखभन्दा बढी मानिसको ज्यान लिने गरेको देखाएको हो। तर यो अध्ययन सार्वजनिक भएपछि पनि विभिन्न अन्य क्षेत्रका सरकारवालाहरूले अरू अध्ययनहरू गरि नै रहेका छन्। ती अध्ययनहरूले विश्वभर वायु प्रदूषणको प्रभावले मृत्यु हुनेको संख्या 70 लाखबाट बढेर 81 लाख पुगिसकेको छ। नेपालमा वायु प्रदूषणकै कारण कतिको मृत्यु भइरहेको छ त, यसबारे ठोस अध्ययन खास गरिएको पाइँदैन।
एकाध अध्ययनहरूले नेपालमा 42,000 जनाको मृत्यु वायु प्रदूषणको प्रभावले हुने गरेको देखाएको छ। विभिन्न अध्ययनले देखाए अनुसार विश्वभरि 90% भन्दा बढी मानिसहरू प्रदूषित वायु भएको ठाउँमा बस्छन्। वायु प्रदूषणका कारण मृत्यु हुने मध्ये 90% मृत्यु कम र मध्यम आय भएका देशहरूमा हुने गरेको छ। वायु प्रदूषणका कारण हावामा हुने किरणले फोक्सोको क्यान्सर गराई 36% को मृत्यु। वायु प्रदूषणकै प्रभावले 34% को मस्तिष्कघातबाट मृत्यु। वायु प्रदूषणकै प्रभावले हृदय रोगबाट 27% को मृत्यु। 2024 स्टेट अफ ग्लोबल इयरका अनुसार वायु प्रदूषणका कारण 6 वर्ष मुनिका 7,09,000 बालबालिकाको मृत्यु। हरेक दिन 5 वर्ष मुनिका करिब 2,000 बालबालिकाको वायु प्रदूषणसँग सम्बन्धित स्वास्थ्य प्रभावका कारण मृत्यु। तीमध्ये 70% भन्दा बढीको मृत्यु प्रदूषित इन्धनमा खाना पकाउने घरायसी वायु प्रदूषणका कारण। वायु प्रदूषणबाट उच्च प्रभावित क्षेत्र अफ्रिका र दक्षिण एसिया। अब अहिले काठमाडौँको अवस्था हेरौँ। काठमाडौँमा अहिले वायु प्रदूषणको डरलाग्दो अवस्थाको प्रकोपमा परेर अहिले आइसियुमै राखेर उपचार गरिरहनु परेका घटनाहरू बाहिरिरहेका छन्। यस्तो प्रकोपमा कति मानिस परिरहेका छन् त? यसबारे सरकारले खास ध्यान दिएको छैन। न त वायु प्रदूषणले पारिरहेका खतरनाक स्वास्थ्य समस्यालाई मिहिन ढंगले लिएको छ। अहिले पनि काठमाडौँवासी प्रदूषणको प्रकोपले आक्रान्त छन्। घर बाहिर निस्किन मुस्किल छ, आँखा पोलेर भतभती छ, घाँटी दुखेर हैरान छ अनि सास फेर्न मुस्किल छ। तर पनि सरकारले सचेत बनौ है भनी एक विज्ञप्ति जारी गर्ने बाहेक अरू कुनै काम गरेको छैन। न त स्थानीय सरकारहरूले केही रोकथामका प्रयास नै गरेको छ। काठमाडौँमा वायु प्रदूषणको असरले मानव जीवन नै अस्तव्यस्त छ। अस्पतालमा बिरामीको चाप उच्च भइरहेको छ। अस्पताल नपुगे पनि प्राय काठमाडौँवासी सबैले श्वास प्रश्वास गाह्रो भयो, आँखा पोलेर सहनै गाह्रो भयो भनी पीडा अभिव्यक्त गरिरहेका छन्। घरबाट बाहिर निस्कनै नसक्ने अवस्थाका बीच स्वास्थ्यको ख्याल कसरी गर्ने त, यो प्रमुख विषय बनिरहेको छ। रुगाखोकी, घाँटी खसखसाउने, आँखा पोल्ने, श्वास प्रश्वास लगायत विभिन्न समस्या लिएर अस्पताल पुग्नेको ग्राफ उच्च भइरहेको काठमाडौँका विभिन्न अस्पतालहरूले जानकारी दिइरहेका छन्। अल्गा अस्पतालमा छातीरोग विशेषज्ञ डाक्टर अजित श्रेष्ठका अनुसार विगत केही दिनदेखि आँखा, नाक, कान, घाँटी तथा श्वास प्रश्वाससँग सम्बन्धित समस्या लिएर अस्पताल आउनेको चाप बढेको छ। छातीको समस्याका कारण कतिपय बिरामीलाई आइसियुमा राख्नु परेको छ। वायु प्रदूषणका कारण मुटुमा असर गर्ने र हृदयघातको समेत उच्च जोखिम हुने गरेको छ।
सानसाना कणहरू हुन्छ नि, प्रदूषित कणहरू, जस्तै यसमा चाहिँ तपाईँको कार्बन मोनोक्साइड, सल्फर अक्साइडहरू, नाइट्रस अक्साइड, यस्ता ग्यासहरूको कणहरू हुन्छ नि, मसिना कणहरू बढी मात्रामा हुन्छन् क्या होइन, जसले गर्दाखेरि हाम्रो इजिली हाम्रो श्वास प्रश्वासको माध्यमबाट यो भित्र फोक्सोमा गएर पछि रक्त प्रवाहमा मिसिएर मुटुका रोगीहरूलाई पनि असर गरेका छन्। यस्ता कुराहरू पनि आइरहेका छन् होइन। यसबाट बच्नको लागि मैले भने नि, यस्ता मसिना मसिना कणहरू बच्नलाई सकेसम्म बाहिर हिँडुल, अनावश्यक रूपमा हिँडुल नगर्ने सरकारले भनेको जस्तै एउटा एकदम पहिलो कुरा त्यो हो। अलिक अनि अर्को भनेको चाहिँ बिहान हाम्रो बिहान बिहान हामी हिँड्ने चलन छ नि, मर्निङ वक गर्ने भन्छ, त्यो पनि सकेसम्म बाहिर ननिस्नु होला।
वायु प्रदूषणले वृद्धवृद्धा, बालबालिका तथा गर्भवती र सुत्केरीमा ठूलो जोखिम निम्त्याएको छ। मुटु, मृगौला, श्वास प्रश्वास लगायतका दीर्घरोगी पनि उच्च जोखिममा रहेका छन्। चिकित्सक भन्छन्, अहिले मर्निङ वाक गर्दै नगर्नु। काठमाडौँमा अहिले सास फेर्न समेत मन्द विष खाए समान छ। त्यसैले यो जटिल समयमा व्यायामको रूपमा बिहान हिँड्ने कार्य रोक्नुपर्ने। मर्निङ वाकको नाममा बिहान हिँड्दा थप रोग निम्तने। घरमै बसेर व्यायाम गर्नु राम्रो, हिँडेर मात्रै व्यायाम हुन्छ भन्ने मान्यताबाट यति बेला पछि हट्नुपर्ने आवश्यकता। छातीरोग विशेषज्ञ डाक्टर श्रेष्ठ भन्छन्, वायु प्रदूषणले खतराको तह पार गरेकाले सरकारले जनस्वास्थ्यलाई ध्यानमा राखेर केही न केही निर्णय गर्नुपर्ने आवश्यकता छ। तर सरकारले तत्काल स्वास्थ्य विज्ञहरूसँग परामर्श लिएर जनस्वास्थ्य थप बिग्रन नदिन ठोस कदम चाल्ने कहिले? अहिले चर्चामा रहेका स्वास्थ्य मन्त्री प्रदीप पौडेलको ध्यान यतातिर किन नपुगेको? प्रदूषणको प्रकोपबाट कसरी जोगिने? वायु प्रदूषण विकराल बन्दै गएकोले नियमित औषधि सेवन गरिरहेका दीर्घरोगीहरूले समय समयमा स्वास्थ्य परीक्षण गर्नुपर्ने, सन्तुलित पोसिलो र स्वस्थ भोजनमा ध्यान दिनुपर्ने, सकेसम्म घर बाहिर ननिस्कने, बाहिर हिँडडुल गर्नै पर्ने अवस्थामा मास्क प्रयोग गर्दा धेरै हदसम्म प्रत्यक्ष प्रभावबाट जोगिन सकिन्छ। काठमाडौँवासीले अहिलेको समय स्वयं सचेत बनेर वायु प्रदूषणको प्रभावबाट सकेसम्म जोगिने उपाय अवलम्बन गर्नतिर लाग्नु आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
मुलुकको वित्तीय व्यवस्था र ब्याङ्किङ प्रणालीलाई रेगुलेट गर्नका लागि गभर्नर अनिवार्य हुन्छ, तर सरकारले गभर्नर चयनलाई असहज स्थितितर्फ विषयवस्तुलाई डोर्याउने देखिएको छ। गभर्नरमा राजनीतिक भागवण्डाको विषय मिलान हुन नसक्दा सिफारिस समिति पहिलो बैठक बस्न नै नसक्ने स्थितिमा पुगेको छ। एक रिपोर्ट।
सत्ता साझेदार एमाले र कंग्रेसका उच्च तहका नेताहरू सकेसम्म आफ्ना पार्टी निकट व्यक्तिलाई गभर्नर बनाउने कसरतमा छन्। नेपाल राष्ट्र ब्याङ्कका वर्तमान गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल पूरा हुँदा पनि सरकारले नयाँ गभर्नर चयन गर्न सकेन। मुलुकको अहिलेको कठिन अवस्थामा अर्थतन्त्र चलायमान हुन नसकेको र ब्याङ्क तथा वित्तीय संस्थाहरूको लगानी परिचालन हुन नसकेको अवस्थामा अर्थतन्त्रलाई तत्काल सुचारू गर्न सक्ने योग्य व्यक्तिको छनौट गर्नुपर्ने हुन्छ। यतिबेला गभर्नरको दौडमा हालका राष्ट्र ब्याङ्कका सञ्चालक समेत रहेका डाक्टर रविन्द्र पाण्डे, राष्ट्र ब्याङ्कबाटै डाक्टर गुणाकर भट्ट, निजी ब्याङ्कर ज्ञानेन्द्र ढुङ्गाना, केवल भण्डारीको नाम कंग्रेसले अघि सारेको बुझिएको छ भने सत्तारूढ दल एमाले राष्ट्र ब्याङ्कबाट हालका दुई डेपुटी गभर्नर निलम ढुङ्गाना तिमल्सिना, बमबहादुर मिश्र र अर्थमन्त्री विष्णु पौडेलका सल्लाहकार समेत रहेका डाक्टर प्रकाश कुमार श्रेष्ठ र निजी क्षेत्रका ब्याङ्कर अशोक शेरचनको नाम पनि अघि सारेको बुझिएको छ। मुलुकको केन्द्रीय ब्याङ्कको गभर्नर भागबण्डामा भन्दा पनि मौद्रिक अर्थव्यवस्था हाँक्न सक्ने योग्य व्यक्तिका बारेमा सत्ता साझेदार एमाले कंग्रेस एकमत हुन सकेको देखिँदैन। यस्तो स्थितिमा कंग्रेस नेता डाक्टर शेखर कोइरालाले सार्वजनिक रूपमै सरकार बिचौलियासँग घुमिरहेको आरोप नै लगाएका छन्।
आज हेर्नुहोस्, केही दिन पहिले नेपालको सबभन्दा पुरानो र सबभन्दा ठुलो युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीमा भिसीले रिजाइन गर्नु, किन रिजाइन गर्नु भन्दाखेरि मलाई धेरै प्रेसर पर्यो, मैले सकिनँ भनेर भन्नुभयो। त्यही भने हो नि उहाँले, हामी सक्छौँ, तर मैले फेरि पटक पटक म एउटै शब्द युज गर्दैछु, बिचौलिया।
राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको 5 वर्षे कार्यकाल यही चैत्र 25 गते सकिँदैछ। सरकारले चैत्र 11 गते अर्थमन्त्री विष्णु पौडेलको संयोजकत्वमा पूर्व गभर्नर विजयनाथ भट्टराई र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्व पौडेल रहेको 3 सदस्यीय गभर्नर सिफारिस समिति गठन गरिसकेको छ। राष्ट्र ब्याङ्क ऐनमा भएको व्यवस्था अनुसार उक्त समितिले कम्तीमा एकजना डेपुटी गभर्नर सहित 3 जनाको नाम सिफारिस गर्नेछ। यसरी समितिले सिफारिस गरेको 3 मध्ये एकजनालाई मन्त्री परिषदले गभर्नर नियुक्त गर्नेछ। गभर्नर पदमा आफू समर्थित व्यक्ति पुर्याउन राजनैतिक दल र व्यावसायिक घरानाहरू समेत आफू अनुकूलको व्यक्तिलाई पुर्याउन लागि परेको देखिन्छ। 3 जना सिफारिस गर्दा एकजना डेपुटी गभर्नर सिफारिस गर्नै पर्ने व्यवस्था भएकोले निलमको नाम सिफारिस हुन सक्ने बलियो सम्भावना रहेको राष्ट्र ब्याङ्कका अधिकारीहरू बताउँछन्। राष्ट्र ब्याङ्कमा कार्यकारी निर्देशक बनेको केही समयमै डेपुटी गभर्नरमा नियुक्त भएका बमबहादुर मिश्र पनि प्रधानमन्त्री ओली निकट मानिन्छन्। ज्ञानेन्द्र ढुङ्गाना नाबेल ब्याङ्कको सीईओबाट राजीनामा दिएर गभर्नर बन्ने दौडमा छन्। गभर्नरका अर्का बलियो दावेदार राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्ट पनि रहेका छन्। सुदूरपश्चिमका भट्ट कंग्रेस सभापति शेरबहादुर देउवासँग सिधा पहुँच भएका बलिया मानिन्छन्। त्यसैगरी राष्ट्र ब्याङ्कमा कार्यकारी निर्देशक तथा हालका सञ्चालक समेत रहेका डाक्टर पाण्डे पनि अर्थतन्त्र र मौद्रिक अर्थव्यवस्थालाई राम्रोसँग हाँक्न सक्ने भन्दै कंग्रेस वृत्तमा उनको नाम अगाडि छ। पूर्व सचिव केवल भण्डारी र पूर्व मुख्य सचिव राजेन्द्र किशोर छेत्रीलाई पनि गभर्नरको दावेदारमा हेर्न थालिएको छ। राष्ट्र ब्याङ्क ऐनमा परिमार्जन गरेर भए पनि उमेरलाई समेत मिलाएर गभर्नर चयन गर्न सक्ने संकेत देखिएको छ। अहिलेको अवस्थामा गभर्नर छनौट समितिले कसैको इसारा र प्रभावमा नपरिकन गभर्नर नियुक्त गरेर अर्थतन्त्रलाई जीवन्त बनाउनु पर्ने अवस्था छ। गभर्नरको दौडमा रहेका व्यक्तिहरू आफ्ना पार्टीका नजिकका हुन् वा नातेदार हुन् भन्दा पनि सरकारले अहिलेको कठिन अवस्थामा रहेको अर्थतन्त्रलाई इमानदारीपूर्वक काम गर्न सक्ने योग्य व्यक्ति गभर्नर बनाउन सकेको अवस्थामा मुलुकले राहत पाउन सक्नेछ। न्यूज 24 टेलिभिजनको लागि नवराज चालिसेको रिपोर्ट।
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपालमा गणतन्त्र ल्याउने विषयमा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सहमति जनाएको दावी गरेका छन्। नेता नेपालले नेपालको गणतन्त्र पूर्व राजा ज्ञानेन्द्र, कंग्रेस सभापति गिरिजाप्रसाद कोइराला र आफूले ल्याएको दावी गर्दै माओवादी अध्यक्ष प्रचण्ड पछि मिसिन पुगेको जिकिर गरे। कि गणतन्त्र स्थापनामा माधवको यो दावी सत्य देखिन्छ त? पर्दा पछाडि के के भएको थियो गणतन्त्र स्थापनाका लागि? प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको यो सामग्री।
नेपालको इतिहासमा एक कालो दिनका रूपमा रहेको 2058 जेठ 19 अर्थात् दरबार हत्याकाण्ड प्रकरण भएको दिन। यही प्रकरणपछि राजा बन्न पुगे ज्ञानेन्द्र शाह। ज्ञानेन्द्र शाहले राजाको भूमिका निर्वाह गरेपछि उनले अनेक राजनीतिक खेल खेल्न थाले। कंग्रेस सभापति शेरबहादुर देउवालाई दोस्रो पटक अक्षम घोषणा गर्दै शासन र सत्ता हातमा लिएका ज्ञानेन्द्रले नेताहरूलाई जेलमा राख्नेदेखि सबै क्षेत्रमा प्रत्यक्ष शासन गरे।
त्यसबेला माओवादीले ठुलठुला आक्रमण गर्ने र त्यो बेलाको सरकारलाई हायल कायल बनाउने कार्य गरिरहेको थियो। माओवादीले गरिरहेको गृह युद्धका कारण मानिसहरू सदरमुकाम र काठमाडौँ वा सहर केन्द्रित भइरहेका थिए। पहाड र ग्रामीण क्षेत्रमा माओवादीले पक्कड स्थापित गर्दै राजाको शासनलाई ठूलो धक्का दिँदै थियो। यता ज्ञानेन्द्र शाहले पनि दल र नेताहरूमाथि अनेक खाले षड्यन्त्र गर्दै जेल हाल्ने काम गरिरहे। यसैको उपज बन्यो उनको सत्ता बहिर्गमन। ज्ञानेन्द्र शाहले दरबारबाटै गरेको सम्बोधनमा उनले जनताको नासो जनतालाई नै फर्काउने भन्दै सर्वसाधारण नागरिक सरह बाँच्ने प्रण गरेका थिए। त्यसपछि नेपालमा संसद पुनर्स्थापनादेखि गणतन्त्रको घोषणा भयो। तर अहिले माधव नेपालले एउटा रहस्य वा चाखलाग्दो कुरा खुलाएका छन्। उनले भनेका छन्, नेपालमा गणतन्त्र ल्याउनेमा पूर्व राजा ज्ञानेन्द्र शाह पनि हुन्।
ज्ञानेन्द्रले पनि उहिले छोडिसकेको हो, थाहा छ होइन? यी जम्मै कुराहरू गर्ने हामी तीनजना नेता हो, थाहा होस्। एउटा गिरिजा प्रसाद कोइराला, दोस्रो म, र त्यसपछि ज्ञानेन्द्र। पछि मात्रै हुन् प्रचण्डजी, पछि मात्रै हो। उहाँहरू आएको भनेको त जनयुद्धको जुन इलाकाबाट पछि आएको मात्रै हो।
माधवले यस्तो जिकिर गरिदिएपछि चर्चा चलेको छ, नेपालमा गणतन्त्र ल्याउने काममा पूर्व राजाको पनि भूमिका थियो त? के ज्ञानेन्द्रको चाहनामा गणतन्त्र आएको हो? माधव नेपाल गिरिजाप्रसाद कोइरालासँग बसेर ज्ञानेन्द्रले गणतन्त्र ल्याउने सहमति गरेका हुन्? के देखिन्छ त घटनाक्रम र त्यो बेलाका राजनीतिक स्थितिबाट? त्यसतर्फ हेरौँ। निरङ्कुश राजतन्त्रको अन्त्य, संसद पुनर्स्थापना लगायतका माग राख्दै 2062 चैत्र 21 गतेबाट दोस्रो जनआन्दोलन सुरु। सडकमा आन्दोलन चर्किएपछि तत्कालीन राजा ज्ञानेन्द्रले 2063 वैशाख 8 गते सम्बोधन गरे। वैशाख 8 गतेको सम्बोधनपछि सडकमा थप आन्दोलन चर्कियो। आन्दोलन चर्केपछि फेरि ज्ञानेन्द्रले वैशाख 11 गते अर्को सम्बोधन गरे। 2063 वैशाख 14 गते संसद पुनर्स्थापना भयो। 2063 मङ्सिर 5 मा दिल्लीमा 7 राजनीतिक दल र माओवादी बीच 12 बुँदे सम्झौतामा हस्ताक्षर। 2063 मङ्सिर 5 को विस्तृत शान्ति सम्झौतापछि माओवादी युद्धको अन्त्य घोषणा। 2063 माघ 1 गते अन्तरिम संविधान घोषणा। 2064 चैत्र 28 गते पहिलो संविधान सभाको निर्वाचन। 2065 जेठ 15 को संविधान सभाको बैठकबाट राजतन्त्रको पक्ष विपक्षमा मतदान। राजतन्त्रको विपक्षमा 556 र पक्षमा जम्मा 4 मत खस्यो। अत्याधिक मतबाट राजतन्त्र अन्त्यको घोषणा गर्दै ज्ञानेन्द्र शाहलाई दरबार छोड्न 15 दिनको समय सीमा अर्थात् 2065 जेठ 15 गते गणतन्त्रको औपचारिक घोषणा। राजाको रूपमा अन्तिम सम्बोधन गर्दै 2065 जेठ 28 गते ज्ञानेन्द्र शाहले दरबार छोडे। नेपालमा राजतन्त्र अन्त्य र गणतन्त्र स्थापनाको प्रारूप यी घटनाक्रममा अडेको देखिन्छ। यी सबै घटनाक्रम हेर्दा जनआन्दोलनको बलबाट पुनर्स्थापित प्रतिनिधि सभा हुँदै माओवादी केन्द्रसँग भएको विस्तृत शान्ति सम्झौता, संविधान सभाको निर्वाचन र राजनैतिक प्रणालीमा आएको बदलावले नै ज्ञानेन्द्रले गद्दी त्याग गरी गणतन्त्र घोषणा भएको देखिन्छ। ज्ञानेन्द्र शाह र दलका जुहारी। दोस्रो जनआन्दोलनका समय सडकमा चलेको आन्दोलनबाट समेत ज्ञानेन्द्र गलेको देखिन्न। तत्कालीन राजा ज्ञानेन्द्रले 2063 वैशाख 8 गते गरेको सम्बोधनमा तत्कालीन कंग्रेस एमाले सहितका अन्य दलसँग राजसंस्था राख्ने सहमति नै जुटेको थियो। तर तत्कालीन माओवादीले त्यो सहमतिलाई ठाडै अस्वीकार गर्दै सडकमा आन्दोलन थप चर्को बनायो। माओवादीले आन्दोलन चर्काएपछि फेरि ज्ञानेन्द्रले वैशाख 11 गते अर्को सम्बोधन गरे। त्यो 3 दिनको समयमा धेरै बदलाव आएको बताइन्छ। कंग्रेस एमाले भित्र राजालाई पनि स्थान दिन सकिन्छ भन्ने मत नै बलियो रहेका बेला राजसंस्था अस्वीकार गर्ने पक्षमा माओवादी निर्णायक बन्न पुगेको थियो। माओवादी गणतान्त्रिक व्यवस्थाबाट टसमस नभएपछि स्थिति बदलियो। अन्य दलका नेतामाथि राज संस्थाले गरिरहेको दबाउने व्यवहारले पनि अन्य दलहरूले माओवादीको गणतान्त्रिक अडानमा साथ दिए। सडकमा जम्मा भएको भिडले पनि अन्य दलहरूलाई राजतन्त्रको पक्षमा अघि बढ्ने स्थिति देखाइरहेको थिएन।
यस्ता कारण त्यो बेला ज्ञानेन्द्र शाहले नचाहेरै भए पनि गणतन्त्रलाई श्रीपेच र राजदण्ड छाडिदिनुपर्ने स्थिति देखा पर्यो। यो बीचमा ज्ञानेन्द्रले आफ्नो हातमा लिएको सत्ता भने जननिर्वाचित सरकारलाई सुम्पिने भनेका थिए, तर यसको प्रष्ट खाका भने सार्वजनिक भएको देखिन्न। माधवको दाबी र चर्चा। दिल्लीमा भएको विस्तृत शान्ति सम्झौताले राजतन्त्रको विधिवत अन्त्य गर्ने भन्यो। दिल्ली सम्झौताले राजतन्त्रलाई निरङ्कुश राजतन्त्रको संज्ञा दिँदै अन्त्य गर्ने भनेको अवस्थामा यस सम्झौतामा ज्ञानेन्द्रको संलग्नता कतै पनि देखिन्न। यसरी हेर्दा 7 राजनीतिक दल र माओवादी बीचको सहमतिले नै गणतन्त्रको परिकल्पना गरेको स्थिति छ। ज्ञानेन्द्रले संसद पुनर्स्थापनादेखि सबै विषय समेट्दा पनि राज संस्था अन्त्यको परिकल्पना गरेको देखिन्न। समग्रमा सबै घटनाक्रमको सूक्ष्म अध्ययन गर्दा 7 दल एकातिर र अर्कोतिर माओवादी भएर गरेको सम्झौताले नै गणतन्त्रको स्थापना गरेको तथ्य लुकेको देखिन्न। तर माधव नेपालले गणतन्त्र स्थापना गर्न ज्ञानेन्द्र आफू र गिरिजाको मात्रै भूमिका रहेको र प्रचण्ड भने गणतन्त्र ल्याउने सबै तयारी पूरा भइसकेपछि मात्र सामेल भएको बताइरहेका छन्। घटनाक्रम हेर्दा माधव नेपालको यो भनाई पुष्टि गर्ने आधारहरू खास देखिन्नन्। तर पनि माधवले अहिले यस प्रकारको दाबी गर्नुको पछिका कारण के हो, यसको राजनीतिक तथा अन्य अर्थहरू के हुन् खोज्न थालिएको छ। माधवको दाउ र शङ्का। माधव नेपालले गणतन्त्र स्थापनाको सन्दर्भलाई कोट्याएर दिएको अभिव्यक्तिमाथि विभिन्न कोणबाट विश्लेषण सुरु भएका छन्। के माधवले दाबी गरे जस्तै गणतन्त्र स्थापनामा ज्ञानेन्द्रको पनि सहमति थियो? यदि सहमति थियो भने उनी अहिले किन आफूलाई साथ दिन अपिल गर्दैछन्? गणतन्त्रको पक्षमा ज्ञानेन्द्र हुन्थे भने राजावादी प्रदर्शन हिंसामा परिणत हुँदा पनि किन उनी मौन देखिन्छन्? यस्ता तमाम प्रश्नहरू सतहमा छन्। यस्तो स्थितिमा माधवले गरेको टिप्पणीको भूराजनीतिक अर्थदेखि एमालेसँगको सामिप्यता र प्रचण्डसँगको बार्गेनिङ त होइन, यस कोणबाट पनि अड्कलबाजी हुन थालेका छन्।
गर्मीयाम सुरु भएसँगै पछिल्लो समय जताततै वन डढेलोको प्रकोप बढिरहेको छ। बागमती प्रदेशका चितवन, धादिङ, सिन्धुली, मकवानपुर लगायत प्राय जिल्लाहरूमा वन डढेलो लाग्दा वायु प्रदूषण बढेको हो। वनमा लागेको डढेलोका कारण जंगली जनावर त प्रभावित भएका छन् नै, आम मानिसहरूमा पनि स्वास्थ्य समस्या बढ्दै गएको छ। एक रिपोर्ट। केही दिन यता बागमती प्रदेशको राजधानी समेत रहेको हेटौडा आसपासका क्षेत्रहरू बाक्लो तुवालोले ढाकिएको छ। मकवानपुरका विभिन्न सामुदायिक वनहरूमा यति बेला डढेलो लागिरहेको छ, जसको धुवाँ वायुमण्डलमा मिसिँदा श्वास फेर्न समस्या हुने, आँखा पोल्ने, रुगा खोकी लाग्ने जस्ता स्वास्थ्य समस्याहरू बढ्दै गएको पाइन्छ।
अहिले डढेलोको धुवाले अहिले आँखा पोल्ने, आँखा रातो हुने र आँखा पिरो हुने समस्याहरू छँदैछ र यसले श्वास प्रश्वासमा पनि अलिक गाह्रो बनाएको छ।
मान्छेहरूमा अहिले एकदम आँखा पोल्ने हैन, आँसु आउने, मान्छेले बाहिर हेर्न नसक्ने, एउटा तुवालो सबै चारैतिर अहिले पनि हामीले देखिरहेछौँ, सबैतिर तुवालो तुवालो लागिरहेको अवस्था। र त्यसको चाहिँ ग्यास चाहिँ एकदम पराल डढेको जस्तो अनि खरहरू डढेको जस्तो, कता कता चाहिँ अनि हामीलाई पनि डर लागे जस्तो, कहाँ के भइरहेको हो भने जस्तो त्यस्तो कुराहरू भइरहेको छ।
पछिल्लो समय वायु प्रदूषणकै कारण अस्पतालहरूमा बिरामीको चाप बढेको छ। दमका रोगी, मुटुरोगी तथा अन्यलाई समेत घाँटी दुख्ने, श्वास फेर्न असहज हुने र रुगा खोकी लाग्ने समस्या लिएर बिरामीहरू आउने गरेको हेटौडा अस्पतालका फिजिसियन डाक्टर उदित आचार्य बताउँछन्।
अहिले केही दिन, विगत केही दिनदेखि यो पोल्युसन, एयर पोल्युसनले गर्दा होला सायद केही दमको बिरामीहरू अलिक बढी आइरहनु भएको, खोकी लाग्ने बिरामीहरू, पछि एलर्जीको सिम्टमहरू लिएर पेसेन्टहरू बढी आइरहनु भएको छ। सायद एयर पोल्युसनको कारणले गर्दा होला। र विगतमा सधैँ रेगुलर दमको औषधि खाइरहने, दमको औषधि लिइरहने बिरामीहरू पनि अहिले दम बढेर आउने बिरामीको सङ्ख्या पनि केही बढेको छ केही दिनदेखि।
प्रदूषणले आँखा पोलेर मानिसलाई बाहिर निस्कन कठिन भइरहेको छ। मास्क नलगाउँदा श्वास फेर्नै सकस हुने स्थानीय बताउँछन्। जथाभावी लगाइएको डढेलोका कारण निस्किएको तुवालोले वायु प्रदूषण निकै बढेपछि आँखा सम्बन्धी समस्या पनि उत्तिकै बढेको छ। साना बालबालिकादेखि वृद्ध वृद्धासम्मको आँखामा समस्या देखिएको हो। वायु प्रदूषणका कारण अन्य समयमा भन्दा केही दिन यता आँखाका बिरामी बढेको हेटौडा सामुदायिक अस्पतालको दावी छ।
हामी कहाँ अहिले बिरामीहरू अहिले अलिकति बढिरहेको छ। मौसमको गर्दा आँखा पिरो भयो, आँखा पोल्यो भनेर आउने कुरा छ, बढिरहेछन्। अहिले हामी कहाँ आउने लगभग 300 जति बिरामीमा 30% जति बिरामी चाहिँ यो आँखा सुक्खा भयो, आँखा पिरो भयो भनेर आउने बिरामीहरू आएका छन्।
त्यसो त वन जंगलमा लागेको डढेलोले सबैतिर क्षति मात्रै निम्त्याएको छ। जंगली जनावरको वासस्थानदेखि किरा फट्याङ्ग्रासम्मको नाश हुने हुँदा वन डढेलोले जैविक विविधतामा समेत प्रभाव पार्ने जानकारहरू बताउँछन्। प्रदेशका प्राय सबै जिल्लाका सामुदायिक वनहरूमा डढेलो लाग्दा प्रदेशको वन तथा वातावरण मन्त्रालयले वन डढेलो नियन्त्रण तथा न्यूनीकरण गर्नका लागि विभिन्न कामहरू गरिरहेको दावी गरेको छ।
जिल्ला स्थित सुरक्षा निकायहरूसँग पनि समन्वय गरेर सुरक्षा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी लगायत सामुदायिक वन डिभिजन वन कार्यालयका कर्मचारीहरू सबै मिलेर चाहिँ सामूहिक रूपमा चाहिँ आगो नियन्त्रणको काम भएको छ। तर अब धेरैजसो ठाउँहरूमा चाहिँ अब विगत ठाउँहरूमा चाहिँ कर्मचारी जान नसकेको अवस्था पनि छ र अब आशा गरौँ डढेलो नियन्त्रण कार्यलाई हामीले नियन्त्रणमा लिन सक्छौँ भन्ने मलाई लाग्छ।
मकवानपुरमा मात्र यो वर्ष 60 हेक्टर भन्दा बढी क्षेत्रफलमा डढेलो लागेको डिभिजन वन कार्यालय मकवानपुरको तथ्याङ्क छ। चालु आर्थिक वर्षमा जिल्लामा वन डढेलो नियन्त्रणका लागि 15 लाख रुपैयाँ बजेट विनियोजन भएको थियो। बजेटले भ्याएसम्म डढेलो नियन्त्रणका उपायहरू अपनाइएको डिभिजन वन कार्यालयले बताएको छ। तर भौगोलिक बनावटका कारण पनि डढेलो लागिसकेपछि नियन्त्रणमा ल्याउन भने निकै कठिन हुने गरेको डिभिजनल वन कार्यालयका अधिकृत राकेश प्रसाद चन्द्रवंशी बताउँछन्।
दिउँसै त्यो डाँडामा उक्लिन, भिरमा उक्लिन त गाह्रो हुन्छ भने रातिको समयमा अँध्यारोमा अब त्यो चाहिँ उक्लिन र नियन्त्रण गर्न गाह्रो हुन्छ। फेरि डाँडामा पानी पाइँदैन हैन। अब यो चाहिँ स्याउलाको भरमा एउटा त्यो यो अहिले रेक आएछ हाम्रो, केही हामीसँग केही इक्विपमेन्टहरू छ। त्यो इक्विपमेन्टहरूले हामीले हेटौँडा नगरका केही सामुदायिक वनहरू 8-10 वटा सामुदायिक वनलाई हामीले 5-7 सेट डढेलो नियन्त्रण गर्नलाई प्रयोग हुने टुल्सहरू हामीले प्रोभाइड गरेको छौँ।
पछिल्लो समय वनमा लागेको डढेलोको धुवाँसँगै सवारी साधनबाट निस्कने धुवाँ, खुला रूपमा फोहोर विसर्जन तथा जलाउने प्रक्रियाले पनि वायु प्रदूषण बढाएको वातावरणविदहरूको भनाइ छ। हामीले फेर्ने श्वासमै प्रदूषित हावा प्रवाह हुँदा अनेक किसिमका रोग लाग्ने हुँदा वन डढेलो नियन्त्रणका लागि सबै एकजुट हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट सुनिता विष्टको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
अन्डर 19 विश्वकपका लागि जारी 3 खेलको अभ्यास सिरिजको दोस्रो खेलमा पनि नेपाल पराजित भएको छ। आइतबार अफगानिस्तानले नेपाललाई नाटकीय शैलीमा 1 रनले पराजित गरेको हो। यो सँगै 3 खेलको अभ्यास सिरिज अफगानिस्तानले एक खेल अगाडि नै 2-0ले जितेको छ। मुलपानी मैदानमा जितका लागि 169 रनको लक्ष्य पछ्याएको नेपाल 49.3 ओभरमा 167 रनमा अल आउट हुँदा 1 रनको पीडादायी हार बेहोर्न बाध्य भयो। त्यसअघि टस जितेर ब्याटिङ गरेको अफगानिस्तानले 50 ओभरमा अल आउट हुँदै 168 रन मात्र बनाएको थियो। यसअघि बिहिबार भएको पहिलो खेलमा नेपाल अफगानिस्तानसँग 130 रनको फराकिलो अन्तरले पराजित भएको थियो। नेपाल र अफगानिस्तान दुवै राष्ट्र अन्डर-19 पुरुष विश्वकपको एसिया छनौटको तयारीमा छन्। एसिया छनौट अर्को साता नेपालमा नै हुँदैछ। छनौटमा नेपाल र अफगानिस्तान सहित हङकङ, युएई र ओमानले प्रतिस्पर्धा गर्नेछन्। नेपालले सन् 2002मा पहिलो पटक अन्डर-19 विश्वकप खेलेको थियो। त्यसयता सन् 2024सम्म नेपालले 8 पटक विश्वकप खेलिसकेको छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। गणतन्त्र स्थापनाको विषयमा माधव नेपालको बेग्लै दावी। पूर्व राजा ज्ञानेन्द्रले पनि गणतन्त्र ल्याउन सहमति दिएको जिकिर। सक्रिय राजतन्त्रमा ज्ञानेन्द्र भन्दा प्रचण्डको भूमिकामा प्रश्न।
कुराहरू गर्ने हामी तीनजना नेता हो, थाहा होस्। एउटा गिरिजा प्रसाद र त्यस
रविको पक्राउपछि रासोपाका नेताहरू संयमता गुमाउने खतरातर्फ उन्मुख। रवि बिनाको रासोपा खल्लो बन्ने चितवनको सन्देश। फैसलामाथिका प्रश्नसँगै नेताहरू नै अलमलमा।
काङ्ग्रेस र एमाले चाहिँ यसरी लोकमा कहीँ पनि नहुने दुर्लभ प्रहसन यिनीहरूले देखाइरहेका छन्।
शिक्षा विधेयक जारीको माग राख्दै शिक्षकहरू सडक सङ्घर्ष चर्काउने ध्यानमै केन्द्रित। सरकारले बोलाएको वार्ता अझै अनिश्चित। आन्दोलन नछाड्न प्रचण्डको अपिल।
तपाईहरुले नछोड्नु, कहिले सिटी बजाउनु, कहिले के गर्नुपर्छ गर्नु, हामी तपाईँको साथमा छौँ।
काठमाडौँमा वायु प्रदूषणको स्तर उच्च खतराको बिन्दुमा, सावधानी अपनाउन विज्ञको सुझाव। प्रदूषणले हृदयघातदेखि छातीमा समस्याका बिरामी बढे।
सकेसम्म बाहिर हिँडडुल अनावश्यक रूपमा हिँडडुल नगर्ने सरकारले भनेको जस्तै एउटा एकदम पहिलो कुरा त्यो हो।
र राष्ट्र ब्याङ्कको गभर्नर पद राजनीतिक केन्द्रमा पर्दा सिफारिस समिति चलखेलमै सक्रिय। राष्ट्र ब्याङ्कदेखि निजी ब्याङ्कर पद हत्याउने दाउमा शेखरले गरे सरकारको आलोचना। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।